Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाका वैज्ञानिकहरूले गर्मी मौसममा कोरोना भाइरस नहराउने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै गर्मी मौसम लागेसँगै कोरोनाको प्रकोप टरेर जाने दावी गरेका थिए। नेसनल एकाडेमी अफ साइन्सले कमिटीले अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसलाई एक पत्र लेख्दै कोरोना भाइरस गर्मी मौसममा नहराउने बताएका हुन्। पत्रमा जाडो मौसममा जस्तै गर्मी मौसममा पनि कोरोना भाइरस सक्रिय हुने कुरा उल्लेख गरिएको छ। त्यस पत्रमा चीनको उदाहरण प्रस्तुत गरिएको छ। पत्रमा भनिएको छ, चीनमा अधिकतम तापक्रम भएको स्थितिमा पनि भाइरस तीव्र रूपमा फैलियो। त्यहाँ प्रत्येक संक्रमित व्यक्तिले औसत 2 व्यक्तिमा कोरोना सारे। डाक्टर विलियम स्क्याफनरका अनुसार कोरोना भाइरसबाट बच्न शारीरिक दूरी व्यवस्थापन गर्नु र आफ्नो सरसफाई गर्नु नै सबैभन्दा उत्तम उपाय भएको अमेरिकी वैज्ञानिकहरूले दावी गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशव्यापी लकडाउनका कारण काठमाडौँमा रोकिएका मानिसहरूलाई उपत्यका बाहिर जानका लागि शुक्रबार र शनिबार खुला गर्ने निर्णय गरेको छ। यी दुई दिनमा काठमाडौँ बाहिर जान पाए पनि उपत्यकामा प्रवेश गर्न भने पाउने छैनन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले कोरोना संक्रमण रोकथामका लागि लागू गरिएको लकडाउनको तेस्रो हप्ता जारी रहँदा सो निर्णय गरेको हो। यो दुई दिन मानिसहरूको आवत जावत कसरी व्यवस्थापन गर्ने र सवारी साधनको व्यवस्थापन कसरी गर्ने भन्ने बारे मोडालिटी तय गर्न गृह मन्त्रालयमा बैठक जारी छ। उप प्रधानमन्त्रीका स्वकीय सचिव दिपेन्द्र श्रेष्ठले बताए, यसका कारण अन्य प्रदेश तथा देशव्यापी रूपमा जारी लकडाउनको नियममा कुनै परिवर्तन गरिएको भने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाजुराको गौमूल गाउँपालिका 4मा एक महिलालाई गोली हानेर हत्या गरिएको छ। गौमूल गाउँपालिका 4 की 33 वर्षीया सुन्तु रोकाएको बुधबार राति आफ्नै श्रीमानले गोली प्रहार गरी हत्या गरेका हुन्। मृतक सुन्तुको टाउको बीचमा गोली लागेको छ। जिल्ला प्रहरी बाजुराले श्रीमानले चलाएको गोली लागेर सुन्तुको मृत्यु भएको बताएको छ। हत्याको आरोपमा प्रहरीले उनकै श्रीमान गोरख रोकाएलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र ठकुर्नाले जानकारी दिए। भैँसीगोठमा भरुवा बन्दुकले गोली हानेर हत्या गरिएको अवस्थामा शव फेला परेपछि बिहिबार बिहान मात्रै माइती पक्षले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले श्रीमान गोरखलाई भरुवा बन्दुकसहित पक्राउ गरेको ठकुर्नाले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशव्यापी लकडाउनका कारण काठमाडौँमा रोकिएका मानिसहरूलाई उपत्यका बाहिर जानका लागि शुक्रबार र शनिबार खुला गर्ने निर्णय गरेको छ। यी दुई दिनमा काठमाडौँ बाहिर जान पाए पनि उपत्यकामा प्रवेश गर्न भने पाउने छैनन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले कोरोना संक्रमण रोकथामका लागि लागू गरिएको लकडाउनको तेस्रो हप्ता जारी रहँदा सो निर्णय गरेको हो। यो दुई दिन मानिसहरूको आवत जावत कसरी व्यवस्थापन गर्ने र सवारी साधनको व्यवस्थापन कसरी गर्ने भन्ने बारे मोडालिटी तय गर्न गृह मन्त्रालयमा बैठक जारी छ। उप प्रधानमन्त्रीका स्वकीय सचिव दिपेन्द्र श्रेष्ठले बताए। यसका कारण अन्य प्रदेश तथा देशव्यापी रूपमा जारी लकडाउनको नियममा कुनै परिवर्तन गरिएको भने छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन्। कोभिड-19 कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले खरिद प्रक्रिया थालेपछि पार्टी र सरकारको आलोचना बढ्दा उनी तनावमा परेका हुन्। खरिद प्रकरणमा प्रधानमन्त्रीको सचिवालय टिम र केही मन्त्री विवादमा परेपछि पार्टीका शीर्ष नेताहरूले सचिवालयको बैठक माग गरेको 4 दिन भइसकेको थियो। सचिवालय सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायतले जनस्तरमा पार्टी र सरकारप्रति आक्रोश उत्पन्न भएकाले यसले पार्टी र सरकार दुवैलाई गम्भीर हानि पुग्ने भन्दै सचिवालय बैठक माग गरेका थिए। तर अध्यक्ष प्रचण्डले यो विषयमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न समय पाएका थिएनन्। एक हप्ताको समयमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच जम्मा दुई पटक भेटघाट भएको थियो। नेताहरूले सचिवालय बैठक माग गर्दा पनि उहाँ प्रचण्डले राख्न सक्नुभएको थिएन, सचिवालयका एक सदस्यले भने। पछि प्रचण्डले प्रस्ताव राख्नुभयो र सचिवालय बैठक बसेको थियो। सरकारका कामको विषयलाई लिएर पार्टीभित्र अन्तर्विरोध बढ्दै गएको छ। पार्टीका कतिपय केन्द्रीय सदस्यहरूले स्वास्थ्य मन्त्रालयबाट भएको सामग्री खरिद प्रकरण र सेनालाई स्वास्थ्य उपकरण खरिद गर्न दिएको विषयलाई लिएर सरकारको आलोचना सार्वजनिक गर्न थालेका छन्। यही बीच प्रचण्डले पूर्व माओवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर शुक्रबार छलफल गरेका थिए। स्रोतका अनुसार उनीहरूबीच लामै छलफल भएको थियो। नेपाली सेनालाई स्वास्थ्य उपकरण तथा औषधि खरिद गर्ने जिम्मेवारी दिनेदेखि क्राइसिस म्यानेजमेन्ट समितिको कार्यालय सेनाको ब्यारेकमा राखिएको विषयमा समेत छलफल भएको थियो। गत पुसमा सम्पन्न पार्टी स्थायी कमिटिको बैठकले पार्टीभित्र गुट भेला नगर्न निर्देशन दिए विपरीत उनले आफू पक्षीय मन्त्री र नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। प्रचण्डले दैनिक जसो पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम लगायतसँग टेलिफोनमा कुराकानी गरिरहेका छन्। उनले पार्टीको बैठक बोलाउने विषयमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएको थिए। सचिवालय सदस्यलाई जानकारी दिएका थिए। प्रचण्डले सम्पर्क गरिरहनु भएको छ। हामीले पार्टीभित्र छलफल गर्नुपर्ने विषयहरू भएकाले सचिवालय बैठक बोलाउन भनेका छौँ। स्वास्थ्य उपकरण खरिद लगायतको विषयलाई लिएर पार्टी र सरकार दुवैले आलोचना भएको थियो। यस्तो बेलामा पार्टी शीर्ष नेतृत्व मौन बस्नुहुन्न भनेका छौँ, सचिवालयका एक सदस्यले भने। उनका अनुसार अघिल्लो पटक प्रचण्डले सचिवालय बैठक बोलाउँदा गरिएका निर्णयप्रति ओलीले असहमति जनाएका कारण अहिले प्रचण्ड एक्लै बैठक बोलाउन नसक्ने अवस्थामा थिए। पछि प्रचण्डलाई ओलीको साथ मिलेपछि सहमति जनाएपछि बैठक बसेको थियो। प्रचण्डले बैठक बोलाउनु होला, ओलीले असहमति जनाउनन्, त्यसपछि झन विवाद बढ्छ, जसले गर्दा नेकपा भताभुङ्ग हुने स्थिति आउन सक्छ। त्यही सोचेर प्रचण्डले गरेको प्रस्तावलाई ओलीले समर्थन गरेर बैठक बसाएका थिए। त्योभन्दा ओलीसँगकै छलफलमा बैठक आह्वान होस् भन्ने चाहनामा बैठक प्रचण्ड थिए र ती सचिवालय सदस्यले भने। गत मङ्सिर 1 मा प्रचण्डलाई कार्यकारी अध्यक्षको हैसियत प्राप्त भएको थियो। उनलाई सचिवालय बैठक राख्ने र पार्टीको जिम्मेवारी हेर्ने अधिकार भए पनि उनले एक्लै बैठक बोलाउन नसक्नु पनि यति बेला तनाव थपिने विषय बनेको थियो। गत 26 मार्चमा पार्टी अध्यक्ष प्रचण्डले कोरोना महामारी रोक्न छलफल भएकोमा चिनिया राष्ट्रपति सी जिनपिङलाई बधाई पत्र पठाएका थिए। त्यस विषयमा पार्टीका अर्का अध्यक्ष ओलीसँग छलफल भएको थिएन। सो पत्र पठाउँदा आफूसँग छलफल नै नगरेको भन्दै प्रधानमन्त्री ओली असन्तुष्ट रहेको स्रोतले भनेको छ, जसका कारण नेकपामा पछिल्लो समय बसेको सचिवालय बैठकमा केपी ओली सरकारको पछिल्लो गतिविधि र स्वास्थ्य सामग्री खरिदको विषयमा केपी सरकारको आलोचना भएको छ। सरकारमा रहेका मन्त्री, रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको खरो आलोचना भएपछि त्यसको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओली उत्रिएका छन्। उनले भिडियो सन्देशमा देशवासीको नाममा गरेको भिडियो सन्देशमा पनि प्रचण्ड देशवासीमा पनि सम्बोधन गरेका थिए। खरिद प्रकरणमा कुनै घोटाला नभएको भन्दै उनीहरूको बचाउ गरेका थिए। सचिवालय बैठकमा पनि केपी ओलीले उक्त कुरा दोहोऱ्याएका छन् र सचिवालय बैठकमा प्रचण्ड र केपी ओलीबीच दोहोरो भनाभन भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा देखिएका चर्को विवाद, पूर्व माओवादी र पूर्व एमाले बीच देखिएको टकरावलाई लिएर नेकपाको सचिवालय बैठकमा दोहोरो भनाभन भएको स्रोतले बताएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लामो समयपछि सोमबार साँझ बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको पट्यार लाग्दो भाषणपछि एक्कासी दुई केन्द्रीय सदस्यमाथि कारबाहीको कुरा उठेको छ। सचिवालयका एक सदस्यका अनुसार कोरोना महामारी नियन्त्रणमा सरकारका प्रयास र पार्टीको भूमिकाबारे छलफल गर्न बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले सरकारलाई सहयोग भएन भन्ने आशय व्यक्त गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसले कहाँ के गरेको छ र भन्दै प्रश्न गरेका थिए। अध्यक्ष प्रचण्डले मूर्त रूपमा भन्नुहोस् भनेपछि प्रधानमन्त्री ओलीको थप भनाइ उद्धृत गर्दै ती सचिवालय सदस्य भन्छन्, तपाईँकै सल्लाहकारको अनलाइनले मेरो खेदो खनिरहेको छ, केही हुनै पाएको हुन्न, पुरै नकारात्मक वातावरण सिर्जना गर्न खेदो खन्न त्यहाँबाट सुरु हुन्छ। प्रधानमन्त्री ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार रहेका ओम शर्मा र उनले चलाइरहेको अनलाइनको नाम मात्रै लिएनन्, आफूलाई मन नपरेको केही समाचारका शीर्षक नै पढाएर सुनाए। त्यसपछि ओलीलाई जवाफ दिँदै प्रचण्डले भने, तपाईँकै सल्लाहकारहरूले लगातार मेरा विरुद्ध बालुवाटारमै बसेर लेखाइरहेका छन्। यतिसम्म कि चितवनमा कोरोना रोगको परीक्षणका लागि प्रयोगशाला राख्दा पनि फेसबुकमा लेखेर विरोध गरे। अध्यक्ष प्रचण्ड त्यतिमै रोकिएनन्, लागेका थिए। उपाध्यक्ष वामदेव गौतमले थपे, जति गरे पनि उनीमाथि कारवाही हुँदैन। मलाई चुनावमा हराउन त्यत्रो भूमिका खेलेको प्रमाणसहित मैले कतिपटक बैठकमा कुरा उठाइसकेँ, झन् तपाईँले पुरस्कृत गर्नुभएको छ। उपाध्यक्ष गौतमले यसअघिका बैठकमा पनि केन्द्रीय सदस्य सूर्य थापाले आफूलाई हराउन भूमिका खेलेको आरोप लगाउँदै आएका छन्। पूर्व माओवादीका शर्मा र पूर्व एमालेका थापा दुवै नेकपा केन्द्रीय सदस्यहरू हुन्। दुई केन्द्रीय सदस्यको भूमिकामाथि प्रश्न उठाउँदै छलफल भएपछि अघिल्लो साता एक अनलाइनको समाचार सामग्री अनाधिकृत रूपमा हटाउन पनि प्रधानमन्त्रीका सल्लाहकारहरूकै हात रहेको आरोप नेताहरूले लगाएका थिए। दुवै अध्यक्षले एक अर्कासँग जोडेर दुई केन्द्रीय सदस्यमाथि कारबाहीको कुरा उठाएपछि लौ त छानबिन गरौँ भन्ने भएको छ। सचिवालय सदस्य भन्छन्, तर कसरी र कसले छानबिन गर्ने भन्नेमा अझै ठोस कुरा निस्केको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वास्थ्य सेवा विभागले स्वास्थ्य सामग्री खरिदमा विवादित ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनल ओप्कीलाई उसले आपूर्ति गरेका सामग्रीको भुक्तानी दिने बताएको छ। गुणस्तरहीन किट, अपुरो व्यक्तिगत सुरक्षा उपकरण PPE आपूर्ति गरेको र उच्च मूल्य कायम गरेको भन्दै सरकारले गत साता 1 अर्ब 24 करोडको खरिद सम्झौता रद्द गरेको थियो। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले ओप्कीले ल्याएको सामग्रीको करिब 20 करोड रुपैयाँ भुक्तानी दिने तयारी रहेको बताएका छन्। अहिले उसैले ल्याएको सामग्रीबाट काम चलाइरहेका छौँ, श्रेष्ठले भने। विभागले नयाँ टेन्डर गरेको स्वास्थ्य सामग्री नआउन्जेल उसले आपूर्ति गरेकाबाट काम चलाउनु पर्ने अवस्था छ। महानिर्देशक श्रेष्ठले ओप्कीले आपूर्ति गरेको ऱ्यापिङ किटको परीक्षण गरिने पनि बताए। यसका लागि कोरोना संक्रमित फेला परेका जिल्लाबाट आशंकामा 1000 भन्दा बढीको स्वाब सङ्कलन गरी काठमाडौँ ल्याइएको छ।
पहिल्याउने र परीक्षण गर्ने ड्रेसिङ एन्ड टेस्टिङ यो चरणलाई यो किटले सही नतिजा दिन्छ कि दिँदैन भनेर हेर्न लागेका छौँ, उनले भने। श्रेष्ठले ओप्कीलाई भुक्तानी दिनुलाई कानुनसम्मत दावी गरेका छन्। धरौटी जफत गरेर कालो सूचीमा राख्ने भनिएको कम्पनीलाई भुक्तानी दिन मिल्छ त भन्ने प्रश्नमा उनले भने, झन्डै 6 करोड रुपैयाँ धरौटी त हामीले जफत गरिसकेका छौँ, आपूर्ति गरेको सामानको भुक्तानी दिँदैनौँ भन्दा भोलि कानुनी उपचारमा जाला। उनले ओम्कीले संवेदनशील समयमा धोका दिएकाले नै सम्झौता रद्द गरेर धरौटी जफत गरिएको बताए। भुक्तानी रोक्न भने नसकिने उनको दलिल छ। सरकारले अरूको सम्पत्ति लुट्ने कुरा पनि भएन नि, उनले भने। सरकारले ओम्कीसित केही अनुदानित र परोपकार स्वरूप दिएको सामग्री ल्याउन नेपाल वायु सेवा निगमको जहाज चार्टर गरी चीनको गन्जाओ पठाएको थियो। गन्जाओबाट आपूर्तिकर्ता कम्पनीले सेटिङमा अरू व्यापारीको सामान समेत ल्याइदिएको थियो। यसरी ओप्कीसँगको सेटिङमा चार्टर विमानबाट ज्वरो नाप्ने थर्मल गन झिकाउने शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल थर्मल गनको कालोबजारीमा पक्राउ परेका छन्। अनेकौं अनियमितता प्रमाणित भइसक्दा पनि सरकारले ओप्कीलाई कालो सूचीमा नराख्दा उसलाई अझै सरकारी ठेक्कामा सामेल गराउने प्रपञ्च भइरहेको सरकार निकट उच्च स्रोत बताउँछ। कालो सूचीमा परेको कम्पनीले भने सरकारी ठेक्का भाग लिन पाउँदैन। त्यसो त सरकारले स्वास्थ्य सामग्रीको कारोबार नै नगरेका कम्पनीलाई छनौट गरेको 2 दिनमै चार्टर जहाज पठाएर सामान ल्याएको थियो। ओप्कीले सम्झौता अनुसार सामग्री आपूर्ति गर्न नसकेपछि विभागले झन्डै 34 करोड रुपैयाँको सामग्री किन्न मंगलबार एक साताको अवधि दिएर बोलपत्र आह्वान गरेको छ। विभागले PPE, gloves, respirator mask, surgical mask, isolation गराउन गाउन, पारदर्शी प्लास्टिकको अनुहार कवच, प्लास्टिक जुत्ता कभर आदि सामग्रीका लागि बोलपत्र आह्वान गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को संक्रमणको आशंकामा सरकारले 9000 भन्दा बढी नागरिकलाई निगरानीमा राखेको छ। कोरोना संक्रमण पुष्टि भएका 8 जना संक्रमितको कुल संख्या 9 भए पनि एक निको भइसकेका छन्। सँगै सम्पर्कमा रहेका व्यक्ति, विदेशबाट आएका र कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएका गरी 9280 जनालाई सरकारले शङ्काको घेरामा राखेको हो। दैनिक लाइभ कार्यक्रम मार्फत कोरोना सम्बन्धी अपडेट प्रस्तुत गर्ने क्रममा सोमबार अपराह्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले काठमाडौँ उपत्यकाभित्र 12 र बाहिर 95 गरी कोरोना आशंकित 107 जना आइसोलेसनमा रहेको जानकारी दिएका छन्। यसैगरी देशभर 9168 जनालाई क्वारेन्टाइनमा राखिएको उनले बताए। साथै स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको हाम्रो स्वास्थ्य मोबाइल एप मार्फत सम्पर्कमा आएका 5 जनालाई लक्षणका आधारमा रेड जोनमा राखिएको प्रवक्ता देवकोटाले जनाएका छन्। बितेको 24 घण्टामा हाम्रो एप मार्फत 12 जनाले आफ्नो जिज्ञासा राखेका छन्। कोरोना सम्बन्धी अपडेटको लाइभ कार्यक्रममा बोल्दै उनले भने, तीमध्ये 5 जनामा कोरोनासँग मिल्दा लक्षण देखिएका छन्, त्यसैले उनीहरूलाई रेड जोनमा राखेका छौँ र निरन्तर फलोअप गरिरहेका छौँ। यी सबै मिलाउँदा सरकारले अहिलेसम्म कोरोनाको आशंकामा निगरानीमा राखेका व्यक्तिहरूको संख्या 9280 पुगेको छ। अझै हामीले कन्ट्र्याक्ट ट्रेसिङ जारी नै राखेका छौँ, प्रवक्ता देवकोटाले भने। संक्रमण प्रमाणित भएमा व्यक्तिसँग भौतिक सम्पर्क गरेका व्यक्तिको खोजी गर्ने प्रक्रियालाई कन्ट्र्याक्ट ट्रेसिङ भनिन्छ। शङ्काको घेरामा राखिएका सबैलाई कोरोना संक्रमण भएकै हुन्छ भन्ने होइन, तिनलाई संक्रमितसँगको सम्पर्क र कोरोनासँग मिल्दा लक्षण देखिएका आधारमा कतै कोरोना पो हो कि भनेर निगरानीमा राखिएको मात्र हो। 14 दिनसम्म राख्दा कोरोनाका कुनै लक्षण नदेखिए वा नमुना परीक्षण गरेपछि कोरोना भाइरस नभएको पुष्टि भएमा उनीहरूलाई सरकारले बन्धनबाट छाड्नेछ। कम्तीमा 14 दिनसम्म क्वारेन्टाइनमा रहनुपर्ने विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड छ, किनकि कोरोना भाइरसको संक्रमण भएको भए 14 दिनमा लक्षण देखा पर्ने WHO को भनाइ छ। यद्यपि 14 दिनभन्दा बढी समयपछि पनि यसमा लक्षण देखिन सक्ने विज्ञहरूले बताएका छन्। यसै कारण 4 संक्रमित फेला परेको तथा विदेशबाट संक्रमित भएर आएका कैलालीका एक युवाले घरमै रहेका अर्का सदस्यलाई पनि सारेपछि सुदूरपश्चिम सरकारले क्वारेन्टाइनको अवधि 21 दिन पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सोमबार अपराह्न लाइभ कार्यक्रममा काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म कोरोना शङ्कामा नमुना परीक्षणको संख्या 1697 पुगेको बताएका छन्। तर यो टेकु प्रयोगशालामा परीक्षण गरिएको तथ्याङ्क मात्रै हो कि देशैभरको प्रष्ट नभएकाले प्रवक्ता देवकोटाले सोमबार साँझ फोनमा सम्पर्क गरेका थियौँ। उनले भने, यो खासमा टेकुको तथ्याङ्क मात्र हो। अहिले अब उपत्यका बाहिर प्रदेशका प्रयोगशालामा पनि कोरोना परीक्षण भइरहेका छन्। उनीहरूको तथ्याङ्क आफ्नै ढङ्गले सार्वजनिक गर्दैछन्। यहाँ हामीलाई लाइभ गर्न दिउँसो 4:15 बजे आइपुग्नुपर्छ, त्यही भएर यो टेकुको मात्र हो। आइतबारसम्म देशभरकै तथ्याङ्क जोडेर भन्ने हो भने आइतबारसम्ममा देशभर कोरोना जाँच्नेको सङ्ख्या 2600 भन्दा बढी पुगेको छ। यसरी आइतबारसम्मको देशभरकै तथ्याङ्क मिलाएर टेकु प्रयोगशालाले हालसम्मको कुल भनेर भनिएको हो। हो त भन्ने प्रश्नमा प्रवक्ता देवकोटाले भने, सायद त्यही होला। यसमा हिजोसम्मको चाहिँ देशभरकै तथ्याङ्क पनि जोडिएको छ। त्यसो भए आज 55 जना नयाँ रिपोर्ट आएको देखिन्छ। टेकुमा आज आएको रिपोर्ट यही हो त? हो, त्यो पनि छुट्याएनन् त उनले भने, भोलिदेखि अब त्यसरी नै छुट्याउनु पर्नेछ। उनका अनुसार अहिले टेकु समेत गरेर देशका 10 ठाउँमा कोरोना परीक्षण भइरहेको छ। एकै दिनमा 100 भन्दा बढी सङ्ख्यामा परीक्षण हुने उनको अनुमान छ। यस आधारमा सोमबारसम्म देशभर कतिजनाको कोरोना परीक्षणको नतिजा आयो भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। यही चाहिँ अनुमान गर्न सकिने भयो। अहिलेसम्म देशभर 1697 जना बढीले कोरोना परीक्षण गरिसकेका छन्। तीमध्ये अहिलेसम्म नेपालमा 9 जनालाई मात्र कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। त्यसमा पनि सुरुमा एकजना निको भई नियमित रूपमा काममा फर्किएका छन् भने 8 जनाको विभिन्न अस्पतालमा अहिले उपचार जारी रहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमणबाट बेलायतमा थप 3 नेपालीको मृत्यु भएको छ। उनीहरूमध्ये 2 जनाको बुधबार र अर्का 1 जनाको मंगलबार मृत्यु भएको हो। लन्डनको ह्यारोमा बस्दै आएका 59 वर्षीय पूर्व गोर्खा चेतप्रसाद गुरुङको मंगलबार लन्डन स्थित नर्थ विक पार्क अस्पतालमा निधन भएको हो। पारिवारिक स्रोतका अनुसार रुगाखोकी, ज्वरो लगायतका लक्षण देखिएर केही दिन घरमै आइसोलेसनमा बसेका उनी एक साता अघि अस्पताल भर्ना भएका थिए। मधुमेहका रोगी समेत रहेका उनको स्वास्थ्य अवस्था नाजुक बनेपछि सोमबारदेखि भेन्टिलेटरमा राखिएको थियो। पर्वत पयौँ स्थायी घर भएका गुरुङ सामाजिक क्षेत्रमा पनि सक्रिय रहँदै आएका थिए। मंगलबार गुरुङको निधन भएकै नर्थ विक अस्पतालमा बुधबार अर्का एक नेपालीको पनि निधन भएको छ। नातिको बिहेका लागि केही महिना अघि बेलायत आएका अन्दाजी 77 वर्षका मृतक कोरोना महामारीकै कारण नेपाल फर्किन नपाएर लन्डनमै रोकिएका थिए।
उनको मृत्यु कोरोनाकै कारण भएको पुष्टि भए पनि परिवारले विवरण गोप्य राख्न चाहेको उनका आफन्तले बताएका छन्। नेपालबाटै सँगै आएकी मृतककी पत्नी समेत अहिले लन्डनमै छिन्। बुधबार नै बेलायतको नटिङहममा बस्दै आएका 58 वर्षीय पूर्व गोर्खा शिव श्रेष्ठको पनि निधन भएको छ। करिब एक साता अघिदेखि आइसोलेसनमा बस्दै आएका श्रेष्ठ श्वास प्रश्वासमा समस्या भएपछि बुधबार बिहान मात्रै अस्पताल भर्ना भएका थिए। बुधबार दिउँसो अस्पतालमै मृत्यु भएका उनलाई हृदयघात समेतको आशंका गरिएको छ। सोलुखुम्बु घर भएका श्रेष्ठका श्रीमती र दुई छोरासहित बेलायतमा बस्दै आएका थिए। बेलायतमा कोरोनाबाट ज्यान गुमाउने नेपालीहरूको संख्या 5 पुगेको छ। यसअघि 66 वर्षीय पूर्व गोर्खा लीलाबहादुर राई र 40 वर्षीय प्रशान्त अर्यालको पनि 2 साता अघि लन्डनमै कोरोनाका कारण मृत्यु भएको थियो।